नमस्कार सद्‌गुरु। म यो जान्न चाहन्छु कि शिवको मार्ग र बुद्धको मार्ग बीचमा मूल भिन्नता के छ?
बुद्धको मार्गको बारेमा कुरा गर्न धेरै सजिलो छ, किनकि यो निकै तार्किक छ। यो वास्तवमा धेरै सरल छ र यो निकै लामो प्रक्रिया हो। सामान्यतया गौतमले मानिसहरूलाई दिएका विधिहरू सधैँ केही जन्महरूको प्रश्न थियो। तपाईँ यो आज स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। बौद्ध भिक्षुहरू सधैँ यसको बारेमा कुरा गरिरहेका छन्, विशेष गरी तिब्बतका बुद्धिस्टहरू, जो आज संसारका सबैभन्दा प्रसिद्ध बुद्धिस्टहरू हुन्, केही राजनीतिक कारणले गर्दा। उनीहरू सधैँ केही जन्मकालसम्मको साधना बारेमा कुरा गरिरहेका छन्। त्यसैले यदि तपाईसँग त्यस्तो धैर्यता छ कि तपाईँ केही जन्मसम्म साधना गर्न तयार हुनुहुन्छ, तब गौतमको मार्ग निकै कुशल, निकै तार्किक, वैज्ञानिक, चरणबद्ध प्रक्रिया हो जुन कुनै व्यक्तिले लिन सक्छ, किनकि यो जागरुकताको मार्ग हो। जागरुकताको मार्गमा हिँड्नुको महत्त्व यो हो कि बाटोमा माइलस्टोनहरू हुन्छन् जसले तपाईलाई बताउँछ तपाईँ 1 किलोमिटर, 2 किलोमिटर, 10 किलोमिटरसम्म आइपुग्नुभयो। यसले तपाईलाई कहाँ हुनुहुन्छ भनेर बताउँछ। त्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। विश्वास वा भक्ति बिना पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, किनकि तपाईसँग एउटा विधि छ जसमा भर पर्न सकिन्छ। तपाईँ त्यसलाई गरिरहनुहोस्, गरिरहनुहोस्, गरिरहनुहोस्। यसले तपाईलाई स्पष्ट रूपमा देखाउँछ कि तपाईँ प्रगति गर्दै हुनुहुन्छ। तर शिवसँग त्यस्तो कुनै ग्यारेन्टी छैन र उनले माइलस्टोनहरू तय गर्दैनन्। तपाईलाई थाहा हुँदैन कि तपाईँ अगाडि जाँदै हुनुहुन्छ कि पछाडि, तर तपाईँ कतै न कतै जाँदै हुनुहुन्छ। तपाईलाई त्यति मात्र थाहा हुन्छ। यो भुइँ नभएको खाडलमा खस्नु जस्तै हो। यो डरलाग्दो सुनिन्छ। म चाहन्छु तपाईँ यो बुझ्नुहोस्, भुइँ नभएको खाडल खस्नको लागि सबैभन्दा सुरक्षित ठाउँ हो। भुइँ भएको खाडल खतरनाक हुन्छ। भुइँ नभएको खाडल पूर्ण रूपमा सुरक्षित छ। तपाईँको जीवन पूर्ण हुनेछ यदि तपाईँ यसमा हाम फाल्नुहुन्छ भने यो पूर्ण हुनेछ। तपाईँ बस खसिरहनुहुन्छ। यदि तपाईँले कहिले के कसैले स्काई डाइभिङ गर्नुभएको छ? तपाईँले गर्नुभएको छ? त यदि तपाईँ फ्री फलमा हुनुहुन्छ भने त्यसपछि यदि तपाईँले केही हजार फिटसम्म आफ्नो प्यारास्युट खोल्नु भएन भने तपाईँलाई थाहा नै हुने छैन कि तपाईँ तल जाँदै हुनुहुन्छ कि माथि। यो केवल तपाईँ तैरिरहेको जस्तो महसुस हुन्छ र यो अद्भुत हुन्छ। तपाईँले तल हेर्दा मात्र त्यो पृथ्वी ठूलो गतिमा तपाईँतिर आइरहेको हुन्छ। यदि त्यो पृथ्वीलाई हटाइयो भने यो एक अद्भुत अनुभव हुन्छ। बस तल हेर्दा मात्र यो ठूलो गतिमा तपाईँतिर आइरहेको हुन्छ। त्यो मात्र एक समस्या हो। खस्नुलाई नकारात्मक कुराको रूपमा नबुझ्नुहोस्। खस्नु एक महान कुरा हो। के तपाईँ कहिले प्रेममा पर्नुभएको छ? बस जब तपाईँ भुइँमा ठोक्किनुहुन्छ तब मात्र यो खराब हुन्छ। यदि तपाईँ भुइँ नभएको खाडलमा खस्नुभयो भने त्यहाँ कुनै समस्या छैन। त्यसैले शिव एक भुइँ नभएको खाडल हुन्। उनका विधिहरू निकै फरक छन्, तर तपाईँ उनीलाई त्यसरी सीमित गर्न सक्नुहुन्न, किनकि सात फरक शिष्यहरूसँग, सप्तऋषिहरूसँग, प्राचीन कालको निकै प्रख्यात ऋषिहरूसँग उनले 7 मौलिक मार्गहरू सिकाए, जसद्वारा मानिसले आफ्नो जागरुकताको खोज गर्न सक्नेछ। यी 7बाट सापको गुणनमा यो अझै अगाडि बढ्यो र 112वटा फरक तरिकाहरूको उनले खोज गरे र भने यति नै हो। एउटा सुन्दर कथा छ।
कथाको लागि अहिले समय छैन। त्यसैले उनले 112वटा फरक तरिकाहरू बताए कि कसरी एक मानिस आफ्नो शिखरमा पुग्न सक्छ। र यी 112 शरीरमा भएका 112वटा चक्रहरू हुन्। त्यहाँ 114 छन्, तर दुईवटा भौतिक शरीरभन्दा बाहिर छन्। उनले ती दुईवटालाई छोडिदिएर भने, जब तपाईँ शरीरमा हुनुहुन्छ तब आत्मज्ञान प्राप्त गर्ने 112वटा फरक तरिकाहरू छन्। यसको मतलब शरीरमा भएको प्रत्येक चक्र, ऊर्जा प्रणालीको प्रत्येक मिलन बिन्दु आत्मज्ञान प्राप्त गर्ने एक निश्चित तरिका हो।
So he did not leave anything out. So Buddha is a small part of his work.
त्यसैले उनले केही कुरा पनि छाडेनन्। त्यसैले बुद्ध उनको कामको एक सानो भाग हुन्। म चाहन्छु तपाईँ यो बुझ्नुहोस्, गौतम आफैमा सिधै जङ्गलमा गएर बसेनन्। उनले आफ्नो साधनाको 8 वर्षको अवधिमा उनले देशभरिका विभिन्न शिक्षकहरूसँग बिताए र यो आध्यात्मिक प्रक्रियाको सम्पूर्ण आधार, यो ज्ञान वास्तवमा शिवबाट नै आएको हो। जहाँ भए पनि, संसारको जुनसुकै भागमा भए पनि मूलभूत आध्यात्मिक प्रक्रिया यही आधारबाट आउँछ र यसलाई संसारका विभिन्न भागहरूमा निकै फरक रूपहरूमा लगिएको छ। तिनीहरू यति धेरै फरक देखिन्छन् किनकि यी 112 फरक तरिकाहरू एक अर्काबाट पूर्ण रूपमा फरक देखिन्छन्। त शिव र बुद्ध बीचको भिन्नता के हो? यो उपयुक्त प्रश्न होइन। प्रश्न यो हो कि शिवको कुन पक्षको बुद्धले खोज गरे? उनले जागरुकताको मार्गको खोज गरे, जुन एउटा पक्ष मात्र हो। यो एकदमै एक आयामी छ। तर गौतम बुद्धको महत्व यो हो कि उनको तरिका निकै वैज्ञानिक र क्लिनिकल थियो। उनको तरिका तार्किक मनलाई आकर्षित गर्छन्। तर शिव यस्तो छन्। उनी यसरी पनि बस्थे। धेरै पटक उनी तपस्वी भएर अचल अवस्थामा बस्थे, तर धेरै पटक उनी मातेको मान्छे जस्तो पागल रूपमा नाच्दा थिए। उनी सबै किसिमका अवस्थाहरूमा थिए, किनकि उनले आफूलाई कुनै विशेष आयाममा सीमित गरेनन्। उनले जीवनको हरेक पक्षको खोज गरे। त्यसैले जसलाई तपाईँ बुद्धको मार्ग भन्नुहुन्छ त्यो एउटा पक्ष मात्र हो, 112 फरक तरिकाहरूमध्येको एउटा पक्ष। र अन्य थुप्रैले अरू थुप्रै पक्षहरू ल्याएका छन्, तर व्यक्तिगत तरिकाहरू। यी 7 शिष्यहरूमध्ये, यी 7 सप्तऋषिहरूमध्ये जो दक्षिणतिर हिँडे, दक्षिण अर्थात् हिमालयदेखि दक्षिण जे पनि छ त्यो दक्षिण हो। म मुम्बईका सबै मानिसहरूलाई भनिरहेको छु, हिमालयदेखि दक्षिण जे छ त्यो दक्षिण हो। त अगस्त्य दक्षिणतिर हिँडे र उनी विशेष रूपमा विन्ध्य पर्वतभन्दा अगाडिको ठाउँमा सक्रिय भए। तपाईँले त्यो विन्ध्य पर्वतको कहानी त सुनेको हुनुपर्छ, जब ऊ अगस्त्य मुनिको अगाडि झुकेको थियो र उनी कहिले फेरि फर्केनन्। तपाईँलाई त्यो कथा थाहा छ छैन? तपाईँले भारतको बारेमा केही कुरा जान्नुपर्छ। त विशेष गरी दक्षिण पठार उनले आफूलाई यस्तो तरिकाले फैलाए, दक्षिण पठारको हरेक मानव बस्तीसम्म उनी पुगे। तपाईँ जहाँसुकै जानुहोस्, तपाईँले अगस्त्य मुनिको बारेमा केही सुन्न पाउनुहुन्छ। र उनले यो ग्रामीण पुनर्जीवनको कार्य सुरु गरे। उनले एउटा पनि मानव बस्ती छोडेनन्। उनले सबैको जीवनमा आध्यात्मिक प्रक्रिया ल्याए। भनिन्छ सम्पूर्ण जनसङ्ख्यामा उनी 4000 वर्षभन्दा बढी बाँचे। हामीलाई थाहा छैन उनी कति लामो बाँचे, तर पक्कै पनि उनको जीवनकाल सामान्य जीवनकाल जस्तो थिएन, त्यो असाधारण रूपमा लामो थियो। जब तपाईँ बस उनले यात्रा गरेको दूरी, यदि तपाईँले उनीमाथि स्पिडोमिटर राखेर उनले कति किलोमिटर यात्रा गरे भनेर हेर्नुभएको भए तपाईँले देख्न सक्नुहुन्थ्यो कि यो असाधारण लम्बाइको समय थियो। हामीलाई थाहा छैन यो 400 वर्ष थियो कि 4000 वर्ष। मानिसहरू भन्छन् यो 4000 थियो, तर पक्कै पनि उनी धेरै लामो समयसम्म जीवित रहे र हरेक बस्तीलाई छोए र यो सुनिश्चित गरे कि उनीहरूको जीवनमा आध्यात्मिक प्रक्रिया जीवित वास्तविकता बनोस्।
हामी अझै पनि उनको कामको आनन्द उठाइरहेका छौँ। म चाहन्छु तपाईँ यो बुझ्नुहोस्। भारतको दक्षिणी भाग अझै पनि उनको कामको आनन्द उठाइरहेको छ। यस्तो किन भनेर थाहा नपाइकन एक निश्चित स्तरको स्थापित प्रकृति जुन तपाईँ देख्नुहुन्छ त्यो उनको काम हो। किनभने उनले योग मान्छेहरूको जीवनमा यसरी ल्याए, कुनै लेबल बिना, कुनै ढाँचा बिना, बस जीवन प्रक्रिया जसरी तपाईँ बिहान उठ्नुहुन्छ, दाँत माझ्नुहुन्छ, खाना पकाउनुहुन्छ, खानुहुन्छ, यी सबैलाई उनले आध्यात्मिक प्रक्रियामा परिणत गरे र हामी अझै पनि त्यसको फाइदाहरूको आनन्द लिइरहेका छौँ। यदि तपाईँ संसारको जुनसुकै ठाउँमा जुनसुकै आध्यात्मिक प्रक्रिया हेर्नुहुन्छ भने तपाईँले देख्नुहुनेछ यो ती 112 तरिकाहरूभन्दा बाहिर छैन जुन शिवले खोज गरेका थिए। त्यसैले गौतम र शिवको तुलना गर्नु उपयुक्त हुँदैन। मेरो गौतमप्रति ठूलो सम्मान छ। उनी एक महान व्यक्ति हुन्, कुनै शङ्का छैन। उनको काम अद्भुत छ। उनले एउटा विशाल आध्यात्मिक लहर ल्याए जुन 2500 वर्षपछि पनि चलिरहेको छ। तर यो तुलनीय छैन। यो कुनै हिसाबमा तुलनीय छैन। हामी के भन्न सक्छौँ भने शिवको कामले गौतमको कामलाई एउटा सानो तत्त्वको रूपमा समावेश गर्छ। यो 1% भन्दा कम हो, किनभने 112 मध्ये गौतमले एउटाको खोज गरे। र महत्त्वपूर्ण कुरा के हो भने उनले यसलाई राम्रोसँग मार्केटिङ गरे र उनले हजारौं मानिसहरूलाई यो मार्ग लिन प्रोत्साहित गरे। त्यो उनको सफलता हो। तर शिव मार्केटिङ गर्नको लागि अलि धेरै नै मदहोस थिए। तपाईँले उनको लागि मार्केटिङ गर्नुपर्छ। उनले मार्केटिङ गर्ने छैनन्। तर अझै पनि सामान्यतया यो विश्वास गरिन्छ, यो करिब 40 देखि 60 हजार वर्ष अघि उनले आफ्नो कामको सुरुवात गरे। तर 60,000 वर्ष वा 40,000 वर्षपछि पनि यो अझै जीवित छ। तपाईँ यसलाई मार्न सक्नुहुन्न। तपाईँ अझै पनि यसलाई मेटाउन सक्नुहुन्न, होइन र? जब मेरो जीवन समाप्त हुनेछ, म पक्का छु म उनलाई आजभन्दा अलि बढी लोकप्रिय बनाएर जानेछु।